जुन दिएको मतको अपमान गरेको र धराने जनताले चाहिँ जुन जिताएर त्यहाँ पठाइसकेपछि धराने जनतामाथि गरेको जुन खालको व्यवहार छ नि, त्यो चाहिँ एउटा अभद्र व्यवहार हो। एउटा कुरो के हुन्छ भने धराने जनतालाई पानी खुवाउनुपर्छ। यो हामीले हाम्रा भोटर त्यहाँ छन्, हाम्रा नेता त्यहाँ छन्, हाम्रो पार्टी त्यहाँ छ भनेर चाहिँ नसोचेको। र अर्को कुरो, मेरा मात्रै पार्टी होइन, विभिन्न जात जाति धर्म भाषा धर्म बसेको ठाउँ हो भनेर उहाँहरूले नसोचेको। र अर्को कुरो, हर्क साम्पाङ मेयरज्यूलाई चाहिँ एउटा विवादमा ल्याउन खोजिएको। कोसीको पानी ल्याउँछु ल्याउँछु भन्दै गर्दाखेरि नि हामीले बजेट कम दिउँ भनेदेखि पानी ल्याउँदैन। तर एउटा कुरो के छ भने धराने जनताले चाहेको खण्डमा कोसीको पानी सरकारी बजेट बेगर पनि लगभग लगभग सम्भव हुने सम्भावना पनि छ। फेरि एउटा कुरो, यदि चुनौती नि दिने हो भनेदेखि तर राज्यलाई अपमान किन गरिहाल्ने? हामी सबैजना मिलेर जानुपर्छ, एकमुष्ट रूपमा बजेट जनता सबै पार्टी सबै मिलेर जानुपर्छ भन्ने हाम्रो भनाइ हो। तर यो जुन गरेको व्यवहार छ नि, यो चाहिँ अपमान हो, धराने जनतामाथिको अपमान हो। जुन दिएको मतको अपमान गरेको र धराने जनताले चाहिँ जुन जिताएर त्यहाँ पठाइसकेपछि धराने जनतामाथि गरेको जुन खालको व्यवहार छ नि, त्यो चाहिँ एउटा अभद्र व्यवहार हो। एउटा कुरो के हुन्छ भने धराने जनतालाई पानी खुवाउनुपर्छ। यो हामीले हाम्रा भोटर त्यहाँ छन्, हाम्रा नेता त्यहाँ छन्, हाम्रो पार्टी त्यहाँ छ भनेर चाहिँ नसोचेको। र अर्को कुरो, मेरा मात्रै पार्टी होइन, विभिन्न जात जाति धर्म भाषा धर्म बसेको ठाउँ हो भनेर उहाँहरूले नसोचेको। र अर्को कुरो, हर्क साम्पाङ मेयरज्यूलाई चाहिँ एउटा विवादमा ल्याउन खोजिएको। कोसीको पानी ल्याउँछु ल्याउँछु भन्दै गर्दाखेरि नि हामीले बजेट कम दिउँ भनेदेखि पानी ल्याउँदैन। तर एउटा कुरो के छ भने धराने जनताले चाहेको खण्डमा कोसीको पानी सरकारी बजेट बेगर पनि लगभग लगभग सम्भव हुने सम्भावना पनि छ। फेरि एउटा कुरो, यदि चुनौती नि दिने हो भनेदेखि तर राज्यलाई अपमान किन गरिहाल्ने? हामी सबैजना मिलेर जानुपर्छ, एकमुष्ट रूपमा बजेट जनता सबै पार्टी सबै मिलेर जानुपर्छ भन्ने हाम्रो भनाइ हो। तर यो जुन गरेको व्यवहार छ नि, यो चाहिँ अपमान हो, धराने जनतामाथिको अपमान हो।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला। यतिखेर हामी धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूको कार्यकक्ष अगाडि रहेका छौँ र त्यसै गरिकन आजको भिडियो विशेष विशेष हुनेछ र त्यसै गरिकन आजको अतिथिको रूपमा हुनुहुन्छ लीला बहादुर बुढाथोकी। उहाँसँग हामी केही कुराकानी गर्न लागिरहेको छौँ समाजको पक्षमा, राष्ट्रमा समिति विकासको पक्षमा। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सबैको जय होस्, आमा बाउलाई माया गर्नुहोस्। धन्यवाद।
यो धराने लीलाबहादुर बुढाथोकी, धरान सप्लाई डाँडा घोपा निवर्तमान टेलो अध्यक्ष, स्वतन्त्र नागरिक समाजको वडाको सचिव। यो चाहिँ के गरेको यो भन्नुहुन्छ भनेदेखि हुन त जनताले बुझ्दैनन्, जनता अन्धा छन्, लाटा छन्, जनता मूर्ख छन्, जनता चाहिँ तपाईँको चाहिँ अनपढ छन् भनेर नेताहरूले जुन खालको एउटा चाहिँ सोच बनाएको छ नि, त्यो एकदम ठुलो गलत छ। यो के गरेको भन्नुहुन्छ भने धराने जनताले जुन दिएको मतको अपमान गरेको र धराने जनताले चाहिँ जुन जिताएर त्यहाँ पठाइसकेपछि धराने जनतामाथि गरेको जुन खालको व्यवहार छ नि, त्यो चाहिँ एउटा अभद्र व्यवहार हो। एउटा कुरो के हुन्छ भने धराने जनतालाई पानी खुवाउनुपर्छ। यो हामीले हाम्रा भोटर त्यहाँ छन्, हाम्रा नेता त्यहाँ छन्, हाम्रो पार्टी त्यहाँ छ भनेर चाहिँ नसोचेको। र अर्को कुरो, मेरा मात्रै पार्टी होइन, विभिन्न जात जाति धर्म भाषा धर्म बसेको ठाउँ हो भनेर उहाँहरूले नसोचेको। र अर्को कुरो, हर्क साम्पाङ मेयरज्यूलाई चाहिँ एउटा विवादमा ल्याउन खोजिएको। कोसीको पानी ल्याउँछु ल्याउँछु भन्दै गर्दाखेरि नि हामीले बजेट कम दिउँ भनेदेखि पानी ल्याउँदैन। तर एउटा कुरो के छ भने धराने जनताले चाहेको खण्डमा कोसीको पानी सरकारी बजेट बेगर पनि लगभग लगभग सम्भव हुने सम्भावना पनि छ। फेरि एउटा कुरो, यदि चुनौती नि दिने हो भनेदेखि तर राज्यलाई अपमान किन गरिहाल्ने? हामी सबैजना मिलेर जानुपर्छ, एकमुष्ट रूपमा बजेट जनता सबै पार्टी सबै मिलेर जानुपर्छ भन्ने हाम्रो भनाइ हो। तर यो जुन गरेको व्यवहार छ नि, यो चाहिँ अपमान हो, धराने जनतामाथिको अपमान हो। मेरो भनाइ यही हो। कसले यो 5 अर्ब समथिङ यस्तै कति हो पनि, 5 अर्ब समथिङ यस्तै कति छ पनि, तर 5 अर्बभन्दा माथि छ समथिङ कति छ, तर तपाईँको 4 करोड।
5 अर्बभन्दा माथि हो, तर 4 करोड मात्रै दिनुभएको छ।
भनेपछि।
कहाँसम्मको अपमान गरेका छन्।
अब के हुन्छ सर?
अब केही पनि हुँदैन, अब केही पनि हुँदैन। त्यो बजेट सत्य तथ्य मेयरज्यूले सत्य तथ्य बुझेर त्यो चाहिँ विदेशी ऋण लिएर दिएको बजेट हो कि स्वदेशी बजेट हो, त्यो निहालेर भएन भने त्यति पैसामा किन, त्यो त तपाईँको चाहिँ दुई चारचोटि आह्वान गर्दैमा त्यति पैसा त आइहाल्छ नि। हामी नेपाली नागरिकले नै त्यति पैसा चाहिँ सङ्कलन गर्न पनि सक्छौँ। खासै त्यति कमजोरी, खासै त्यति चाहिँ अपमानित रहेका नेपाली नागरिक छौँ। अनि यहाँ सुन्नु न, त्यति साह्रो अपमान चाहिँ गर्नु हुँदैन त्यो राज्यले। यो अपमान चाहिँ धराने जनतामाथि गरेको, त्यति पैसा किन लिने त? त्यो पैसा लिएर चाहिँ के चाहिँ गर्ने? त्यो पैसा भन्नु त, त्यो पैसा लिएर चाहिँ के गर्ने? दुईवटा पाइप किन्ने हो त्यो कि सानो चाहिँ प्लास्टिकको एउटा सानो पाइप किन्ने, 1 इन्चीको पाइप किनेर चाहिँ लिएर आउने हो त? त्यो चाहिँ के को लागि दिएको बजेट हो त? त्यो के कोसीको पानी चाहिँ 4 करोडमा धरान आउँछ? यो कुरा थाहा छ कि छैन राज्यलाई? राज्यसँग प्राविधिक छन् छैन, राज्यसँग मिडियाहरू छन् छैन, सञ्चारकर्मीहरू छन् छैन, विज्ञहरू छन् छैन? त्यति पैसाले धरानमा पानी आउँछ आउँदैन त? यो उहाँहरूले बुझेर दिनुभएको कि नबुझिकन दिनुभएको, हज्जको भरमा दिनुभएको, यो त उहाँहरूले पनि पहिले सत्य तथ्य चाहिँ बुझ्नुपर्छ।
भनेपछि 5 अर्ब तपाईँको विचारमा के छ 5 अर्बभन्दा माथि बजेट मागेकोमा 4 करोडमा त दिनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँको विचारमा?
र त यो चाहिँ धराने जनतामाथिको अपमान र पानी ल्याउँछु भन्दै गर्दाखेरि अब कसरी पानी ल्याउनुहुन्छ हेरौँ भनेर चाहिँ एउटा त्यो सरकारले एकजना नगर प्रमुखमाथि दागा धरेको केही पनि होइन। अब नेक्स्ट कदम चाहिँ के हुनसक्छ भनेदेखि मेरो विचारमा चाहिँ नेक्स्ट कदम चाहिँ के हुनसक्छ भने त्यो बजेट नछोई पनि चाहेको खण्डमा, मेयरज्यूले चाहेको खण्डमा, मेयरज्यू अगाडि बढेको खण्डमा, मेयरज्यूले भिजन बनाएको खण्डमा कोसीको पानी लगभग लगभग ल्याउन सकिन्छ भन्न चाहन्छु म चाहिँ।
त्यसै गरिकन बिमा सम्बन्धी होइन थियो कुरा,
बिमा सम्बन्धी चाहिँ तपाईँको यस्तो छ, बिमा सम्बन्धी यो चाहिँ अहिले जुन खालको एउटा राज्यले जुन माथिबाट गरो अथवा तलबाट गरो, बिचबाट गरो अथवा कहाँबाट गरो, त्यो म त्यतातिर म जान चाहन्न। बिमामाथि जुन खालको नीति बनाएको छ नि, यो धराने जनतामाथिको अपमान हो, धरानको नगर प्रमुखमाथिको अपमान हो र धराने जनतामाथि गरिब दुखीमाथि हानेको एउटा चाहिँ झटारो हो, हानेको एउटा गोली हो सर।
त्यसै गरिकन अब रह्यो धराने बेसार होइन, धराने बेसार।
धराने बेसारमा यस्तो छ, धराने बेसारमा चाहिँ के छ भन्नुहुन्छ भने धराने बेसार गणतन्त्र नेपालका पहिलो नेता हर्क साम्पाङ, गणतन्त्र नेपालको पहिलो उद्योग बेसार फ्याक्ट्री, गणतन्त्र नेपालको पहिलो श्रमदान हर्क साम्पाङ र तपाईँको यसै गरी चाहिँ तपाईँको चाहिँ लागु औषध दुर्व्यसन सरसफाइ विभिन्न कामहरू विभिन्न कार्यहरू पानी लगायत विभिन्न चिजहरू अब यो व्याख्या गर्न सकिँदैन। यो चाहिँ बेसारमाथि चाहिँ अहिले राज्यले ठुलो चाहिँ एउटा रणनीति तयारी गर्दैछ। किनभनेदेखि एउटा रेटको दरमा यसको चाहिँ के अरे रेट बेसी भयो कम भयो यहाँ त्यहाँ भन्ने विषयहरू छन्। तर एउटा कुरो धरानको बेसार जुन खुदी मिसाएर बनाइएको बेसार होइन, कुनै पनि पाउडर मिसाएर बनाइएको बेसार होइन, पिठो मिसाएर बनाइएको त्यो बेसार होइन। यो चाहिँ तपाईँको एक नम्बर अर्गानिक बेसार हो, एक नम्बर राम्रो बेसार हो। अरू बेसार र यो बेसारको क्वालिटीहरू क्वान्टिटीहरू सबै थोक मूल्याङ्कन गरौँ। तर यो चाहिँ हचुवाको भरमा एमालेका साथीभाइहरूले बोलिराख्नु भएको छ, गलत बोलिराख्नु भएको छ। यो शब्द फिर्ता लिइदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। चाहिँ अन्दाजको भरमा हचुवाको भरमा त्यत्तिकै बोल्नुपर्छ। विजय कुमार राईले त्यो बेसार फ्याक्ट्रीमा कति लाख रुपियाँ चाहिँ परदेशको पैसा विनियोजन भएर आएको छ त्यो प्रमाणित गर्न सक्नुहुन्छ उहाँले? उहाँले के बोल्नु भएको छ? उहाँले बोल्नु भएको छ चाहिँ के अरे पानीको डल्ला कहिले के हुन्छ फुटेर जान्छ, यहाँ त फुटिसकेको छ पानीको डल्ला, सही कुरा बोल्नु भएको छ। पानीको डल्ला भएर चाहिँ जन्मिएको थियो एमाले पार्टी, फुटिसक्यो धरानमा, सकिसक्यो। अब उहाँले सही कुरा गर्नुभएको छ, एउटा कुरो त्यो हो। अर्को कुरो के गर्नुभएको छ भने सत्य तथ्य सार्वजनिक हिसाब गर्नुभएको छ, 30 लाख कि समथिङ यस्तै कति पैसा चाहिँ विनियोजन भएको छ यहाँ थियो भने चाहिँ 30 लाख रुपियाँ पैसा बेसार फ्याक्ट्रीमा उहाँले विनियोजन गर्नुभएको छ, उहाँले दिनुभएको छ बजेट। यो कुरा सत्य तथ्य विजय कुमार राईले सत्य तथ्य बाहिर ल्याउनुपर्छ भन्न चाहन्छु म।
अब जाँदा जाँदै सम्पूर्ण देश विदेशमा रहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै म के भन्न चाहन्छु भने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमा ज्यूहरूलाई, विशेष गरी राजनीतिक दलहरूलाई र विशेष गरी चुनाव जितेर जाने, हारेर बस्ने र विरोध गर्ने समर्थन गर्नेलाई थोरै, समर्थन गर्नेलाई थोरै, विरोध गर्नेलाई चाहिँ धेरै धेरै म सम्झिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। यसै गरी विरोध गरिराख्नुहोस्। भोट जित्नको लागि 84 आउँदैछ, 84 आउनको लागि कसरी, 84मा चाहिँ कसरी चाहिँ चुनाव जित्ने, कसरी अगाडि बढ्ने, जाल झेल तानाबुना आरोप प्रत्यारोप अब सुरु गर्नुहोस् तपाईँहरूले। तपाईँहरूका जाल झेल तानाबुनाहरू धराने जनताले प्रतिकार गर्नेछन्, धराने जनता त्यो प्रतिकारमा उत्रिनेछ, धराने जनता सचेत भइसकेका छन् भन्न चाहन्छु म। र देश तथा विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनी बुवा आमाहरू र हाम्रा शुभचिन्तकहरूलाई म नमस्कार गर्दै तपाईँको यो अनलाइन, तपाईँको यो चाहिँ यो सञ्चार माध्यममा चाहिँ कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु म। अनि सर अहिले मेरो यस्तो हो, अहिले मैले केही काम गरेको पनि छुइनँ। अब न समाजमा काम गरेको छ, न व्यक्तिमा, न परिवारमा गरेको छ, न काहीँ केही गरेको छ, न काहीँ गरेको छ। म जस्तो लफाङ्गालाई भोट कसले दिन्छ र म जस्तो लफाङ्गाले भोट जितेर चाहिँ भोट जित्ने खालको हैसियत अब जनताले पनि दिनुहुन्छ भन्ने आस्था छैन। र म भनेको एउटा चाहिँ बेरोजगारी मान्छे, एउटा चाहिँ पैसा पनि नभएको, धन सम्पत्ति पनि नभएको मान्छे, भोलिको दिनमा चामलका बोरा फाल्न पनि सकिँदैन, पैसा गाँठ पनि बस्ती फाल्न सकिँदैन, किनभने नेपालमा पैसाले चाहिँ भोट किन्ने खारेज भयो भने चाहिँ केही सोच्नुपर्छ, तर भोट किन्न सक्ने क्षमता छैन। मैले अहिले त्यतातिर मेरो कुनै पनि अहिले सोच र चासो छैन सर।
तर जनताले भने चाहिँ लीला बहादुर दाइले चाहिँ धेरै राम्रो काम गरेको छ भनेर।
जनताको लागि म सम्मान गर्न चाहन्छु। यो भन्नुहुने जनताहरू, दाजुभाइ दिदीबहिनीहरू, शुभचिन्तकहरू, मेरा चाहिँ आदरणीय अग्रज अथवा चाहिँ भाइ बहिनीहरू सम्पूर्णलाई म छातीदेखि नै भित्र मेरो छाती आत्मादेखि नै महरूलाई सम्मान गर्न चाहन्छु। सम्झिदिनु भयो, सल्लाह सुझाव दिनुहोस् र काहीँ गल्ती भएको छ भने पनि त्यसलाई सुध्रिने अवसर दिनुहोस् र मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ तपाईँहरूको पनि राय सल्लाह आओस्। जनताले त्यसरी माया गर्नुभएको छ भनेदेखि, जनताले मलाई चाहिँ अब चासो राखिराख्नु भएको छ भने जनताको सम्मान तरिकाले जनताले दिएको जुन जिम्मेदारी हुन्छ त्यो जिम्मेदारी चाहिँ वहन गर्ने चाहिँ म प्रतिबद्धता जाहेर गर्छु सर। तर एउटा कुरो, धरानको बेसार जुन खुदी मिसाएर बनाइएको बेसार होइन, कुनै पनि पाउडर मिसाएर बनाइएको बेसार होइन, पिठो मिसाएर बनाइएको त्यो बेसार होइन। यो चाहिँ तपाईँको एक नम्बर अर्गानिक बेसार हो, एक नम्बर राम्रो बेसार हो। अरू बेसार र यो बेसारको क्वालिटीहरू, क्वान्टिटीहरू सबै थोक मूल्याङ्कन गरौँ। तर यो चाहिँ हचुवाको भरमा एमालेका साथीभाइहरूले बोलिराख्नु भएको छ, गलत बोलिराख्नु भएको छ। यो शब्द फिर्ता लिइदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.